नमस्कार साथीहरू, तपाईहरूको आज यो भिडियोमा म सिकाउन गइरहेको छु कि साथीहरू तपाईहरूले पनि आफ्नो मोबाइल फोनको टिकटक एप्लिकेसनमा कुनै पनि भिडियोलाई रिपोस्ट कसरी गर्ने। यदि साथीहरू तपाईहरूले पनि आफ्नो मोबाइल फोनको टिकटक एप्लिकेसनमा कुनै पनि भिडियोलाई रिपोस्ट गर्नको लागि सिक्न चाहनुहुन्छ भने तपाईहरूले के गर्नुहोला, सिक्नको लागि यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखिसम्म हेर्दै गर्नुहोला। ल साथीहरू, लागौ भिडियोतर्फ। साथीहरू तपाईहरूले पनि आफ्नो मोबाइल फोनको टिकटक एप्लिकेसनमा कुनै पनि भिडियोलाई रिपोस्ट गर्नको लागि के गर्नुहोला, तपाईहरूले पनि आफ्नो मोबाइल फोनको टिकटक एप्लिकेसनलाई ओपन गर्नुहोला। टिकटक एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरू तपाईहरूको मोबाइल फोनमा पनि यस्तो इन्टर पेज खुलेर आइहाल्छ। साथीहरू तपाईहरू पनि आफ्नो मोबाइल फोनको टिकटक एप्लिकेसनमा आइसकेपछि तपाईहरू जुन पनि भिडियोलाई रिपोस्ट गर्नको लागि चाहनुहुन्छ नि त्यो भिडियोमा यहाँ चाहिँ सेयर भन्ने अप्सन हुन्छ तल, तपाईहरू यहाँ चाहिँ सेयर भन्ने अप्सनमा क्लिक गर्नुहोला। रिपोस्ट गर्नको लागि सेयर भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरूको मोबाइल फोनमा पनि यहाँ चाहिँ धेरैवटा अप्सनहरू आइहाल्छ। तपाईहरू यहाँ चाहिँ फर्स्ट टाइममा हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ रिपोस्ट भन्ने अप्सन छ नि, यहाँ चाहिँ रिपोस्ट भन्ने अप्सनमा क्लिक गर्नुहोला। रिपोस्ट गर्नको लागि रिपोस्ट भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरूको मोबाइल फोनमा पनि यहाँ चाहिँ ओके गर्नको लागि अप्सन आइहाल्छ। तपाईहरू यहाँ चाहिँ ओके गरिदिनु होला। ओके गरिदिनुहुन्छ भने साथीहरू तपाईहरूको मोबाइल फोनमा पनि तपाईहरू जुन पनि भिडियोलाई रिपोस्ट गर्नको लागि चाहनुभयो नि त्यो भिडियो चाहिँ रिपोस्ट भइहाल्छ। साथीहरू तपाईहरूले यसरी नै आफ्नो मोबाइल फोनको टिकटक एप्लिकेसनमा कुनै पनि भिडियोलाई रिपोस्ट गर्न सक्नुहुन्छ। साथीहरू तपाईहरूको यो भिडियो चाहिँ राम्रो लाग्यो भने एउटा कमेन्ट पनि गर्नुहोला। अनि तपाईहरूले यसमा मेरो युट्युब च्यानलमा नयाँ आउँदै हुनुहुन्छ भने तपाईहरूले मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु होला अनि यो भिडियोलाई आफ्नो साथीमा पनि सेयर गरिदिनु होला। ल साथीहरू आजको भिडियोमा यति नै थियो। बाई।